नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवीस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ कन्या राशिका साथीका लागि।
यो मंसिर महिनामा तपाईँ कन्या राशिका साथीका लागि सूर्य ग्रह तृतीय स्थान पराक्रम स्थानमा पुग्छन्, किनभने एक महिनासम्म सूर्य ग्रह एउटै राशिमा बस्छन्। वैशाखमा 1 को अङ्कमा, जेठमा 2 को अङ्कमा, असारमा 3 को अङ्कमा, त्यही भएर एक महिना, दुई महिना, 3 महिना हामीले भनेका हौँ। 8 महिना भन्छौँ हामी अहिले यो मंसिर महिनालाई। 8 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा तपाईँका लागि यो 8 को अङ्क वा भनेको चाहिँ पराक्रम भन्ने कोठा हो। पराक्रम भन्ने कोठामा सूर्य ग्रह बस्दाखेरि शास्त्रले के बताएको छ भने सूर्यले सुखम श्री प्राप्ति यसरी बताएको छ। सुख पनि हुन्छ अरे, श्री सम्पत्ति, श्री यश कीर्ति, श्री मान, श्रीमती प्राप्ति हुन्छ भन्दैछ। अब यसो भएपछि यो कुरामा अग्रसरता देखाउनु पर्यो। सुख प्राप्त गराउने कुरामा, श्री सम्पत्ति प्राप्त गराउने कुरामा, श्रीमान श्रीमती प्राप्त गराउने कुरामा तपाईँ कन्या राशिका साथीका लागि यो महिना साह्रै धेरै राम्रो छ। प्रयास गर्नु पर्यो, प्रयासै नगरी चुप लाएर बसेर चाहिँ हुँदैन। अनि सूर्य ग्रह आफैमा आगोको लप्का हो, आगो बालेर गर्ने काम। सूर्य ग्रह कारकत्वका आधारमा जागिरको कारक ग्रह हो, जागिरमा। सूर्य ग्रह वैदेशिक रोजगारीको कारक ग्रह हो। यी सबै कुराका आधारमा तपाईलाई सुख हुन्छ, श्री प्राप्त हुन्छ भन्छ। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो, पद प्रतिष्ठा सर्व बढुवाको कारक ग्रह हो। यी सबै कुरामा तपाईलाई सुख प्राप्त हुन्छ, श्री प्राप्त हुन्छ यो महिनामा भन्ने कुराकानी गर्यो। र सँगसँगै सूर्य ग्रह नै सकारात्मक सुख हुने, श्री प्राप्ति हुने भनेपछि अन्य कुराहरू कमसल हुन्छन्, किनभने सूर्य ग्रह ग्रहराज राजा भनेर मानिन्छ। हामीले मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी चारवटा ग्रह चाहिँ महिना महिनामा राशि परिवर्तन गर्ने, एउटा राशिलाई केही शुभ अशुभ दिने भएका कारणले गर्दा अन्य चारवटा ग्रहहरू जस्तो बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटै राशिमा रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर राखिसकेका छौँ। त्यो हेर्न सक्नुहुन्छ 2082 सालको वार्षिक राशिफल। र सँगसँगै दैनिक राशिफल पनि हामीले राख्ने गरेका छौँ। दैनिक राशिफल यो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा पोस्टमा लेखेर राख्छौँ, तुलसी गुरु नाम गरेको फेसबुकमा बोलेर हाल्छौँ, टिकटकमा पनि हामीलाई तपाईँले भेट्न सक्नुहुन्छ। तुलसी गुरु नै नाम छ जहाँ तहाँ, र गणेश भगवानको फोटो हाम्रो प्रोफाइल पिक्चरमा सबैतिर राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। सँगसँगै कुरा के रहन्छ भने मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्छन्। 21 गतेदेखि वृश्चिक राशिबाट धनु राशिमा सर्छन्। 21 गतेसम्म मङ्गल ग्रहले सुखम श्री प्राप्ति यही एउटै कुरा गर्छन्। मङ्गलले पनि सूर्यले पनि भनेपछि सुख दिने कुरामा त मङ्गल पनि सूर्य पनि दुईटा बराबर तरिकाले साथ सहयोग दिने रहेछन् तपाईँ कन्या राशिका साथीका लागि।
अनि सँगसँगै यतापट्टि सरेर 22 गतेदेखि चाहिँ मङ्गल ग्रहले कष्ट, शत्रुभीति अरे, कष्ट हुन्छ अरे, शत्रुबाट डर हुन्छ अरे। यो कुरा विचार गर्नुपर्ने भयो। मङ्गल ग्रहका आधारमा कष्ट हुने, शत्रुले बाधा गर्ने भन्नाले मङ्गल ग्रहले दिन्छ रिस, झनक्क झनक्क रिस उठ्छ। त्यसका आधारमा तपाईले कुराकानी बिगार्न सक्नुहुन्छ, यो कुरा विचार गर्नुहोला। एउटा अर्को महत्त्वपूर्ण कुरा रहन्छ, मङ्गल ग्रह आफैमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाको कारक ग्रह हो। यसका काम कारवाहीमा झगडा नगर्नुहोला, जोगिनुहोला। आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा पनि झगडा नगर्नुहोला, शत्रुले बाधा गर्न सक्छन्, कष्ट हुन सक्छ भनेर बताएको छ। 22 गतेभन्दा पछाडि मात्रै 21 गतेसम्म यी सबै क्षेत्रमा, अघि हामीले जुन जुन क्षेत्रहरू बतायौँ ती सबै क्षेत्रमा राम्रो हुन्छ। यो क्षेत्रको विद्यार्थी हुनुहुन्छ, पठन पाठनमा राम्रो हुन्छ। नयाँ जागिर प्राप्त गर्नका लागि तपाईँ तल्लीन हुनुहुन्छ, सरकारी जागिर होस्, निजामती होस्, अथवा आर्मीमा होस्, प्रहरीमा होस्, अथवा चिकित्सा क्षेत्रमा होस्, परीक्षा दिनुहुन्छ, ती सबै कुरामा राम्रो रहन्छ। सँगसँगै अब यो 22 गतेभन्दा पछाडि चाहिँ नराम्रो नहोस् हुनका लागि तपाईँले मङ्गलबारकै दिनमा हे बाबा त्यस्तो नराम्रो केही नहोस् है भनेर मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः भन्न सक्नुहुन्छ। रातो चिज रोप्ने, हुर्काउने, बढाउने, खाने, लाउने, दान गर्ने केही चिज गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा मठ मन्दिर जान सक्नुहुन्छ। यो कुराकानी रहेको छ। 22 गतेभन्दा पछाडि मङ्गल ग्रहको दोष नरहोस् भन्नका लागि। अब हामी बुध ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह पनि यो महिनामा राशि परिवर्तन गर्छन्। सुरुमा 7 गतेसम्म वृश्चिक राशिमा छन् अनि वक्री भएर तुला राशिमा पुग्छन् 8 गतेदेखि 20 गतेसम्म, फेरि 20 गतेदेखि मार्गी भएर वृश्चिक राशिमै आउँछन्। त्यसो हुँदाखेरि बुध ग्रह चाहिँ 7 गतेसम्म र 21 गतेदेखि वृश्चिक राशिमा रहेर शत्रुत्व भयम, शत्रुबाट डर हुन्छ, बाधा हुन्छ भनेका कारणले गर्दा शत्रुबाट बाधा व्यवधान हुन्छ। बोल्दा साह्रै धेरै विचार गर्नुहोला। बुध ग्रहले बोलीमा नकारात्मकता ल्याउन सक्छ, प्याचपुच्च बोल्न सकिन्छ। 8 गतेदेखि 20 गतेसम्म चाहिँ बुध ग्रह यतापट्टि द्वितीय स्थानमा धन भन्ने कोठामा, पैतृक सम्पत्ति भन्ने कोठामा सरेर जान्छन् र धन लाभ सुखम, धन लाभ हुन्छ अरे, सुख प्राप्त हुन्छ अरे, यसरी राम्रो बताएका छन्। भनेपछि बोलेर गर्ने काम, बोलेर प्रस्ताव राख्नुपर्ने, बोलेर अन्तर्वार्ता दिनुपर्ने, गीत रेकर्ड गर्नुपर्ने, काहीँ कतै केही भन्नुपर्ने, भनसुन लगाउनु पर्ने छ भने 8 गतेदेखि 20 गतेभित्रमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। शुक्र ग्रह पनि यो महिनामा तपाईँ कन्या राशिका साथीका लागि स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। के के कुरामा राम्रो गर्छन् भने 10 गतेदेखि शुक्र ग्रह वृश्चिकमा आउँछन् र 10 गतेसम्म चाहिँ शुक्र ग्रह यतापट्टि द्वितीय स्थानमा बस्छन् र के भन्छन् भने सुखम धन प्राप्ति, सुख हुन्छ अरे, धन प्राप्ति हुन्छ अरे, यसरी बताएका छन् है। अनि 11 गतेदेखि चाहिँ शुक्र ग्रह पराक्रममा सरेर सुखम अर्थ लाभ, अर्थ रुपैयाँ पैसा लाभ हुन्छ भनेर बताएको छ। धेरैवटा कुरा बोल्छ एउटै कुराले। शुक्र ग्रहले आफ्नो काम गर्ने एउटा कुरा हुन्छ भने सुख हुने, धन सम्पत्ति प्राप्त हुने भन्ने अर्थमा 10 गतेसम्म सुख हुने, अर्थ लाभ हुने भन्ने अर्थमा शुक्र ग्रहको कुराकानी भएको छ यो महिनामा। त्यसो भएपछि लगभग धन रुपैयाँ पैसा आर्जन हुने, प्राप्ति हुने, फँसेको पैसा उठ्ने कुरामा राम्रो मान्दैछन् शुक्र ग्रहले यो महिनामा। यस कुरामा तपाईले तल्लीन हुनु, प्रयास गर्नु, लगानी गर्नु, माग्नु, उठाउनु राम्रो रहन्छ। शुक्र ग्रह सकारात्मक भएपछि फँसेको पैसा उठ्न सक्छ, सुखम धन प्राप्ति भनेका कारणले गर्दा। र सँगसँगै शुक्र ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने सुख, सौन्दर्य, सुविधा, शुक्रकीट यिनीहरू श्रीमान श्रीमती, प्रेमी प्रेमिका, प्राप्ति, प्रस्ताव, स्वीकृति यी सबै कुराहरू हुन सक्छन्। शुक्र ग्रह सकारात्मक रहँदाखेरि यी कुराहरू रहन्छन्। यो पनि राम्रो कुराकानी हो भने विलासितासँग जोडिएको कुराकानीमा शुक्र ग्रहले भरपूर साथ दिने भएका कारणले गर्दा तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा विलासिताको काम कारवाहीमा प्रगति, उन्नति, रुपैयाँ पैसाको आर्जन, नयाँ कम्पनी इस्टाब्लिस्ड, नयाँ काम सुरुवात जे गर्न सक्नुहुन्छ।
फँसेको पैसा उठाउनका लागि फेरि पनि जोड्यौँ हामीले धन प्राप्ति अर्थ लाभ भनेका कारणले गर्दा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। हे भगवान, मेरो त्यो फँसेको धन प्राप्त होस् भनेर पूजा पाठ मन्त्र गर्न वा गराउन सक्नुहुन्छ। हामीले अन्य राशिफलमा पनि बताएका छौँ यसको विधि यस्तो यस्तो हुन्छ भनेर, त्यहाँ पनि यसो हेरेर बुझ्न सक्नुहुन्छ त्यो फँसेको धन उठाउनका लागि। र सँगसँगै हामीसँग बुझ्न पनि सक्नुहुन्छ, वाट्सएपमा म्यासेज छोडेर के हो कसो कसरी गर्न सकिन्छ भनेर हामी छोटोमा बताउँछौँ। यहाँ बताउँदाखेरि लामो भइदिन्छ एउटै भिडियो। अब हामी कुराकानीमा जोडिन्छौँ। यी ग्रहहरू बसेका आधारमा सकारात्मक अवस्था हेर्ने हो भने बुध ग्रह 8 गतेदेखि 20 गतेसम्म र शुक्र ग्रह 10 गतेसम्म यसरी रहेका कारणले गर्दा लगभग 20 गतेसम्म चाहिँ तपाईले दलाली कर्म गर्नुहुन्छ भने पनि राम्रो, किनभने सुरुमा शुक्र ग्रहलाई सकारात्मक बनाउँदो रहेछ, फेरि पछि बुध ग्रह खप्टिने रहेछ 8 देखि 10 सम्म, अनि फेरि 10 देखि 20 सम्म बुध ग्रहले सकारात्मक बनाइहाल्छ। भनेपछि दलाली कर्म तपाईका लागि यो महिनामा राम्रो रहन्छ भनेर यसरी बतायौँ। र सँगसँगै स्वार्थ सिद्धिका लागि तपाईले कसैलाई भेट्नुपर्छ भने यो महिनामा भेट्न सक्नुहुन्छ, भेटेर केही काम बनाउन सक्नुहुन्छ। वाणीमा प्रभावकारिता, बोलीमा प्रभावकारिता ल्याउन सक्नुहुन्छ। अचल सम्पत्तिको लागि तपाईले केही गर्न सक्नुहुन्छ। जग्गा जमिन निर्णय गर्ने, किन्ने बेच्ने, अंशबन्डा गर्ने काममा अगाडि बढ्न सक्नुहुन्छ। धन सङ्ग्रह गर्न सक्नुहुन्छ, पुराना चिजहरू सङ्ग्रह गर्न सक्नुहुन्छ। दाँतमा, आँखामा केही समस्या छ भने त्यसका लागि तपाईले उपचार गर्न सक्नुहुन्छ यो महिनामा। यो राम्रो कुराकानी हो भने आहारमा, स्वभावमा परिवर्तन गर्नका लागि तपाईले यो महिनामा सम्झिन सक्नुहुन्छ। ओहो, म त साह्रै धेरै चुरोट खान्छु, धेरै खैनी खान्छु, गाँजा तान्छु, रौसी खान्छु भन्ने छ भने हे भगवान आजदेखि मलाई खान मन नलागोस् है भगवान भन्नुभयो भने कसो कसो छोड्न मन लाग्छ। ग्रहले पनि छोडौँ छोडौँ जस्तो लागिरहेको छ। घरमा साह्रै एकदमै दिमाग खराब भएको छ, टेन्सन भएको छ, कोही मान्छे यस्तो छ, कहिलेकाहीँ रिह्याब सेन्टरमा लगेर पुनर्स्थापना केन्द्रमा लगेर राख्नु परेको छ भने पनि यस्तो मान्छेलाई पनि अहिले समयमा पूजा गरेर पाठ गरेर त्यो छुटाउन सकिन्छ। केही विधि रहेको छ। विपरीत प्रत्यङ्गिरा भन्छ यसलाई, यो गर्न वा गराउन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा सूर्य ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह तीन तीनवटा ग्रह सकारात्मक रहेका कारणले गर्दा पराक्रम भन्ने कोठामा यसरी सकारात्मक रहँदाखेरि तपाईँका लागि जस्तो रुचि जाग्छ, नयाँ काम गर्न, नयाँ व्यवसाय गर्न, यसो गर्नु पर्यो उसो गर्नु पर्यो, खाना रुचि जाग्ने यस्तो हुन्छ भने अठोट हुन्छ। 5 वर्ष पछाडि मेरो यति हुन्छ, 10 वर्ष पछाडि यति हुन्छ, 15 वर्ष पछाडि यस्तो गर्छु, बिहे गर्छु, घर बनाउँछु, किन्छु, गाडी किन्छु, केही गर्छु हुन्छ नि, एउटा अठोट आउँछ। यो पालि तपाईँले बनाएको त्यस किसिमको अठोट चाहिँ सकारात्मक हुन सक्छ भनेर बताएको छ। बनाउनु होला, एउटा एक किसिमको योजना बनाउनु होला, यतिसम्ममा म यति गर्छु भनेर। उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। बुवाको रोग विषय गर्नका लागि तपाईँले केही न केही सल्लाह लिने, बुझ्ने, औषधि उपचार गर्ने, घरेलु उपचार पद्धति, योगासन उपचार पद्धति, प्राकृतिक उपचार पद्धति केही न केही गर्नुभयो भने यो महिनामा ग्रहले तपाईँलाई जस लेखेको छ। कन्या राशिका साथीलाई उद्योग धन्दा सुरुवात गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा, इस्ट्याब्लिस गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। कामदारहरूलाई लगाएर अहिले भइरहेका कर्मचारी थपेर नयाँ इस्ट्याब्लिस गरेर केही काम गर्न सक्नुहुन्छ। कामदारले काम मान्छन् यो पालि, यो महिनामा। बाहुबल बढेर जान्छ, तपाईँको बलियो भएको महसुस हुन्छ। अल्छीपन कसो कसो जान्छ, जाँगरीपन आउँछ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा कुनै पनि शिक्षामा एकदमै सुरुवातको शिक्षा लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, ज्योतिष सिक्न सक्नुहुन्छ, वास्तु सिक्न सक्नुहुन्छ, कर्मकाण्ड सिक्न सक्नुहुन्छ। यी कुराहरू रहेका छन् भने पराक्रम बढेर जान्छ। टाढा टाढाका मान्छेले पनि तपाईँलाई चिन्छन्, ओहो त्यो मान्छे त विशिष्ट छ अरे, विद्वान छ अरे, जान्ने छ अरे, गर्न सक्ने छ अरे, हुन्छ नि, यस्ता कुराहरू हुन्छन्। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट वा दाजुभाइ दिदीबहिनीका लागि तपाईँले केही गर्नुभयो भने दोहोरो अर्थमा राम्रो रहेको छ यो महिनामा। अनि सँगसँगै प्रवृत्तिगत हिसाबमा पनि होइन, राम्रो गरौँ, राम्रो गर्दा हुन्छ, नराम्रो किन गर्नु पर्यो, नराम्रो सोच्नु हुँदैन, नराम्रो चिताउनु हुँदैन भन्ने खालको प्रवृत्ति पनि तपाईँको दिमागमा बढ्छ। यो पनि राम्रो किसिमको कुरा हो। मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको काम बन्छ यो महिनामा। विस्मयादि भाव हुने, चिन्ता हुने, शोक हुने, सुर्ता हुने केही केही त्यस्तो खराब केही हुँदैन। खराब पक्ष खासै त्यस किसिमका खराब पक्षहरू रहँदैनन्। र सँगसँगै शत्रुले चलखेल गरे पनि तपाईँलाई त्यो चलखेल आइपुग्दैन, गर्न चाहिँ खोज्छन् तर तपाईँलाई केही बिगार गर्दैनन्। स्वास्थ्यसँग जोडिएको केही विशेष स्वास्थ्य बिग्रिएको छ, चेकअप गर्ने छ हैन, अथवा बुझ्नुपर्ने छ, औषधि सेवन गर्न थाल्नुपर्ने छ भने स्वास्थ्यका लागि तपाईले केही उपचार गर्न सक्नुहुन्छ। वा पूजापाठमा रोगा न शेषा न पम चतुष्टा रुष्टा तो कामान सकलान भेष्टान यो मन्त्र पूजा पाठ गराउन सक्नुहुन्छ। कति चेकअप गरियो केही पत्ता लाग्दैन, मान्छे बिरामी छ, अस्पतालले चाहिँ नर्मल छ, राम्रो छ भन्छ। अब के गर्ने? भगवान सम्झिने, भगवानको पुकार गर्ने, हामीलाई सम्झिने के हो कसो हो यो कसरी गर्न सकिन्छ भनेर हामीलाई वाट्सएपमा मेसेज छोड्नुभयो भने हामी यसका बारेमा के के बताइदिन्छौँ। माउलीसँग मिलेर तपाईँले केही काम गर्न सक्नुहुन्छ। माउलीले पैसा दिएर, माउलीसँग मागेर, परामर्श मागेर, आशीर्वाद मागेर केही न केही गर्न सक्नुहुन्छ। मुद्दा मामिला जेल नेलको सम्भावना कम हुन्छ। मुद्दा हाल्नुपर्छ भने तपाईँले यही महिनामा हालिहाल्नुभयो भने मुद्दा जित्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। जेलमा परेको मान्छेलाई छुटाउनका लागि बन्दीमोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, त्यो पाठ गर्न वा गराउन सक्नुहुन्छ। प्रभावमा परेर खराब काम हुँदैन। ऋणमोचन स्तोत्र पाठ गर्न सक्नुहुन्छ, ऋण तिर्न सक्नुहुन्छ, ऋण उठाउन सक्नुहुन्छ। यो महिनामा ऋणमोचन मङ्गल स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, पढ्न वा पढाउन सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछन् यो महिनामा, यस किसिमको कुराकानी रहेको छ भने मङ्गल ग्रहको स्वामित्व, बुध ग्रहको दृष्टि, शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा छोडपत्र हुन आँटेको छ, पारपाचुके हुन आँटेको छ, डिभोर्स हुन आँटेको छ भने पनि हुँदैन। के के कुराले जोगाइदिन्छ, ग्रहले जोगाइदिन्छ। त्यसका लागि यसो कतै भनसुन गरेर हुन्छ कि मान्छे लगाएर हुन्छ कि हे भगवान त्यस्तो नहोस्, छुटेपछि त सर्वस्व भइगयो नि भन्ने लाग्छ भने प्रयास गर्नुहोला जोगाउनका लागि। पूजा पनि हुन्छ, पाठ पनि हुन्छ, मोहिनी पूजा पनि हुन्छ, धेरै थोक हुन्छ उनका लागि। आफ्नो ढङ्गमा गर्ने, सकियो भने सकियो, सकिएन भने हामीलाई सम्झिनु भयो भने त्यसको लागि केही विधि विधान छ। श्रीमान श्रीमती अर्कातिर लागेका छन् हैन, प्रेमी प्रेमिका अर्कातिर लागेका छन्, छोड हुन आँटेको, छोडपत्र हुन आँटो अथवा हैन बिछोड हुन आँटो भने त्यसका लागि विधि छ, मोहिनी विधि छ है। मह राखेर ओ मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर आफूले खाने, अर्कालाई खुवाउने, श्रीमान श्रीमती प्रेमी प्रेमिकालाई खुवाउने, कसो कसो बन्छ, बन्यो भने बन्यो, बनेन भने पण्डितजी लगाएर गर्ने अथवा हामीलाई सोध्ने यो कसरी हुन्छ यस्तो भनेर सोध्नुभयो भने महबाट मोहिनी, मधुमास, ह्याप्पी मुन, हनी मुन भन्छ नि, किन हनी मुन भन्नु पर्यो? ह्याप्पी मुन भन्दा हुन्थ्यो, फन्नी मुन भन्दा हुन्थ्यो, स्विट्स मुन भन्दा हुन्थ्यो, हन्नी किन भन्नु पर्यो? हन्नी भन्ने शब्दमा, हनीमा, महमा, मेलमिलापसँग, मोहिनीसँग केही न केही आकर्षण छ, त्यसको प्रयोग गर्नुपर्छ, गर्न सकिन्छ, गर्नुहोला वा गराउनुहोला वा हामीलाई सम्झिनुहोला। नछुटोस् मेरो प्रेम प्रसङ्ग, नछुटोस् मेरो दाम्पत्य जीवन भन्नका लागि अपुतालीको सम्पत्ति पाउन सक्नुहुन्छ वा भेट्न सक्नुहुन्छ वा चिट्ठा पर्न सक्छ वा कहीँ कतैबाट केही नसोचेको ठाउँबाट ठ्याप्पै आकस्मिक लाभ हुन सक्छ। यसरी बताएको छ यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँलाई दुर्घटनाजन्य ठुलो दुर्घटनाहरू खासै केही हुँदैन, सानोतिनो दुर्घटना होला, अङ्गभङ्ग हुँदैन, सानोतिनो मात्रै हुन्छ। कष्ट डर सहनु पर्दैन, आरोपहरू सहनु पर्दैन। खुट्टामा केही समस्या, सानोतिनो समस्या भए पनि ठुलो समस्या हुँदैन। पहिला पहिला मरौँ कि क्या हो, आत्महत्या गरौँ कि क्या हो जस्तो लाग्थ्यो भने पनि अहिले गर्न छोड्छ, त्यस्तो लाग्न छोड्छ त्यो होइन। जलको यात्रा हुनसक्छ अरे अहिले तपाईँका लागि। अनि भूत प्रेत बाधा छ, एकदम तर्साको तर्साइ गर्छ, डराएको डराइ गर्छ, केही भएको छैन तर डर मात्रै लागिरहन्छ भने त्यसका लागि पनि तपाईँले केही पूजा पाठ मन्त्र, भूत प्रेत पिचास राक्षस साकिनी डाकिनी बेताल आदि परिवार आयुकर्ता क्षेमकर्ता पुष्टिकर्ता वृद्धिकर्ता वरदो भवः भनेर केही भूत प्रेत बाधा शान्ति गर्न वा गराउन सक्नुहुन्छ यो महिनामा। सँगसँगै यहाँनिर सूर्य ग्रहको दृष्टि, मङ्गल ग्रहको दृष्टि, शुक्र ग्रहको दृष्टि, शुक्र ग्रहको स्वामित्व, यति धेरै कुरा रहेका कारणले गर्दा भाग्य भन्ने कोठामा यी सबै कुरा रहेका कारणले गर्दा तपाईँलाई यो महिनामा धेरै कुराहरू हुन्छन्। के के कुराहरू हुन्छन् भन्नाले जस्तो तपाईँलाई आदर्श पुरुष आदर्श महिला भन्छ मान्छेले यो महिनामा है, मान्छन्, राम्रो मान्छन्। र कुटुम्बेरी साइनोले पनि राम्रो भन्छ, ज्वाइँ चेला सासू ससुरा होइन, भिनाजु सालो साली जेठान देवर नन्द आमाजु, यी सबै शब्दहरू छन् नि, यी सबै विवाहभन्दा पछाडि जोडिएका साइनोहरूले तपाईँलाई राम्रो मान्छन्। कुनै पनि अभियान छ तपाईँको, पढ्नुपर्छ होइन, मोबाइल कम चलाउनुपर्छ अथवा फोहोर मैला गर्नु हुँदैन, नित्य स्नान गर्नुपर्छ, भगवानको नाम लिनुपर्छ, मन्दिर जानुपर्छ, दान दक्षिणा गर्नु, केही होला नि तपाईँको अभियान, केही सोचेको होला, त्यस्तो अभियानहरू छन् भने सञ्चालन गर्न सक्नुहुन्छ है। त्यो अभियानले तपाईँको सार्थकता पाउँछ है। अनि सँगसँगै वृक्षारोपणको अभियान होला, स्वदेशको सामग्री प्रयोग गर्ने अभियान होला, स्वदेशको मठ मन्दिर दर्शन गर्नुपर्छ भन्ने अभियान होला, तीर्थयात्रा गर्न सक्नुहुन्छ यो महिनामा। नाति नातिनाले पनि राम्रो गर्छन् यो महिनामा। ज्योतिष सिक्न वा सिकाउन सक्नुहुन्छ यो महिनामा। आमाको रोगको लागि केही उपचारहरू गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। अनि सँगसँगै यही महिनामा भाग्य चम्कन सक्छ। वर्षौंदेखि नबनेको काम कसो कसो बन्न सक्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। र कृपा प्राप्त हुन सक्छ। ल तपाईँ त्यहाँको प्रमुख, त्यहाँको अध्यक्ष, त्यहाँको राजदूत, यसरी कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा केही न केही मन ध्यान लगाउनु होला भन्नाले पार्टी पौवामा, वृद्धाश्रममा, अनाथाश्रममा केही दान दक्षिणा केही गर्नुभयो भने राम्रो रहन्छ। त्यसले तपाईँको कालान्तरमा पनि यसले राम्रो अवस्था बनाउँछ। यो कुराकानी रहेको छ भने मङ्गल ग्रहको दृष्टि बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कर्म भन्ने कोठा, पेसा भन्ने कोठामा यसरी राम्रो रहेका कारणले गर्दा यो कोठासँग जोडिएको काम कारवाही पनि राम्रो रहन्छ। तपाईँलाई यो महिनामा पेसा परिवर्तन गर्न सक्नुहुन्छ, काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, बुवासँग र सासूसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ वा त्यहाँबाट आशीर्वाद लिन सक्नुहुन्छ, रुपियाँ पैसा लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ भने पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। सरुवा बढुवा यो महिनामा तपाईँको हुन सक्छ। लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। म यहाँसम्म पुग्छु भन्ने लागेको छ भने यो महिनामा तपाईँ त्यो लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ। सपनाहरू देख्न सक्नुहुन्छ। म यसो गर्नु पर्यो जीवनमा, यता जानु पर्यो, यतापट्टि म सफलता प्राप्त गर्छु भनेर तपाईँले केही सोच्नुभयो भने त्यो सपना चाहिँ साकार हुन्छ। त्यस किसिमको योजना चाहिँ तपाईँको साकार हुन्छ। यस किसिमको कुराकानी रह्यो भने सँगसँगै सूर्य ग्रह सकारात्मक, अन्य ग्रह सकारात्मक रहेका कारणले गर्दा यो महिनामा तपाईँका लागि विदेश यात्रा पनि ठिक छ, राम्रो छ। खर्च व्यवस्थापनमा ठुलो सोच विचार गर्न सक्नुहुन्छ। तपाईँको खर्च कहाँ कहाँ हुँदैछ त्यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। दण्ड जरिमाना तिर्नबाट जोगिन्छ, गोप्य कुरा खुल्नबाट जोगिन्छ, मान अपमान सहनु पर्दैन, अपमान सहनु पर्दैन। पिता साझ काका बडीबाका माध्यमबाट पनि तपाईँलाई राम्रो बन्न सक्छ, त्यहाँबाट केही लिन सक्नुहुन्छ तपाईँले। अनि क्रय भनेको केही किन्न सक्नुहुन्छ, घर किन्ने, जग्गा किन्ने, गाडी किन्ने केही योजना छ भने, बाइक किन्ने, साइकल किन्ने केही योजना छ भने किन्न सक्नुहुन्छ, मोबाइल किन्ने होइन। जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको कुनै रोग छ त्यसको विषय गर्नका लागि तपाईँ केही विचार गर्दै हुनुहुन्छ भने औषधि उपचार गर्न सक्नुभयो भने यो महिनामा राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ हामीले ग्रहको आधारमा कुन ग्रह कहाँ बसेर के गुण दिन्छ, के दोष गर्छ, शास्त्रको प्रमाण सहित हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ। हामी यही ढङ्गमा तपाईँको व्यक्तिगत चिना कुण्डली पनि हेर्छौँ, यही ढङ्गमा हामीले रेकर्ड गरेर पनि पठाउँछौँ। हाम्रो काम गर्ने तरिका यो हो। हामी हाम्रो मनगढन्त कुराकानी गर्दैनौँ। शास्त्रले के बताएको छ, कुन कुरा कहाँबाट हेर्नुपर्छ, त्यो सब कुरा रेकर्ड गरेर शास्त्रको श्लोक, संस्कृतको श्लोक नेपालीमा अर्थसहित प्रमाणसहित रेकर्ड गरेर पठाउँछौँ। हामीले चिना हेर्ने तरिका पनि यही हो। यहीँनिर कुराकानी जोड्यौँ। र तपाईँ कन्या राशिका साथीका लागि यो मंसिर महिनामा राम्रा गतेहरू 1 गते, 2, 3, 4, 5, 12, 13, 14, 15, 20, 21, 27, 28, 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम छ भने यो दिन पार्नुभयो भने राम्रो हुन्छ। सँगसँगै अति राम्रो, विशेष राम्रो 5, 12, 14, 21, 28 यी दिनहरू विशेष राम्रा हुन्। विशेष काम गर्नका लागि, विशेष लगानी गर्नका लागि, विशेष यात्रा गर्नका लागि, विशेष प्रस्ताव राख्नका लागि। र नराम्रा, सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने, विचार पुर्याउनु पर्ने, दुर्घटना हुन सक्ने, घाउ चोटपटक लाग्न सक्ने अथवा अपमानित हुनु सहनु पर्ने अवस्था रहेका दिनहरू चाहिँ 6, 16, 17, 18 र 25 गते चाहिँ जोगिनु होला, राम्रो हुँदैन। 6 गते विशेष नराम्रो हो। कालान्तरमा 50 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि ला त्यो दिन त यस्तो खराब थियो मेरो भन्नुपर्ने बाध्यात्मक स्थिति हुनसक्छ। जोगिने प्रयास तपाईँको हो, हामीले सङ्केत गरेका हौँ। भगवान त्यस्तो नहोस् भनेर पूजा गर्न सक्नुहुन्छ, पाठ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यही दिनमा राम्रो दिनमा गर्दा त राम्रै भयो, नराम्रो दिनमा पऱ्यो भने पनि भगवान्सँग पुकार गरेर, पूजा गरेर, पाठ गरेर केही गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ के हो कसो हो भनेर। सँगसँगै समग्रतामा तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा 85% समय राम्रो छ।
मात्रै 15% कन्या राशिका साथीहरूको प्रगति उन्नति हुँदैन यो महिनामा, किनभने तपाईँको जन्मकालिक समयका आधारमा गर्ने नहुने काम गर्नुभयो। जन्मकालिक समयका आधारमा पार्टनरसिपमा काम गर्नु हुँदैन है तपाईँले भनेको मान्छेसँग चाहिँ पार्टनरसिपमा काम गर्नुभयो अथवा कुनै साइतै नहेरिकन फ्याटा फ्याटा काम गर्नुभयो, कुरा बिग्रिन्छ। अन्यथा 85% साथीहरूको काम बन्छ। र यो महिनामा तपाईँ कन्या राशिका साथीका लागि राम्रो अङ्क 1, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन्, प्रयोग गर्दा हुन्छ। नराम्रो अङ्क 3, 7, 9 यी अङ्कहरू जोगिनु होला। र अङ्कहरू प्रयोग गर्ने क्रममा तपाईँले प्लेन टिकट काट्दा, कोठा बुक गर्दा, चिट्ठा काट्दा अन्य ठाउँमा पनि प्रयोग गर्न सक्नुहुन्छ र यिनै यिनै कुरामा जोगिन सक्नुहुन्छ 3, 7, 9 र यी दुईटै कुरालाई जगाउन सक्नुहुन्छ। दोष नरहोस् गुण आओस् भन्नका लागि 1, 6, 8, 3, 7, 9 को प्रयोग गरेर मन्दिरमा दान गर्ने, डोनेसन बक्समा छिराउने, गरिब दुखीलाई खुवाउने, वृक्षारोपण गर्ने, यस्तो सेवामूलक काम गर्नुभयो भने दोष हुँदैन, गुण आउँछ। यो किसिमको कुराकानी रहेको छ। अङ्क यो महिनाभरि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यो महिनाभरि नै प्रभाव बनाउँछ। अनि सँगसँगै राम्रो रङ, काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने यस्तो कपडा लगाएर जाँदा राम्रो हुन्छ। रातो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नराम्रो रङ कालो रङ र निलो रङको प्रयोग भरसक कमभन्दा कम गर्नुहोला, राम्रो मान्दैन मान्छेले, उसले पत्याउँदैन। मलाई पत्या भन्ने कुरा त मेरो होला, तर मलाई पत्याउने कि नपत्याउने कुरा त अर्काको हो नि त, उसले पत्याउने कि नपत्याउने त उसको कुरा हो। त्यसो भएका कारणले गर्दा यो रङहरू विचार गर्नुहोला। र तपाईँले लगानी गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ, लामो यात्रा गर्नुहुन्छ भने, सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबारको दिनमा र शुक्रबारको दिनमा लगानी गर्दा राम्रो हुन्छ। आइतबार सरकारी स्वामित्वको सेयर किन्दा राम्रो हुन्छ, शुक्रबार चाहिँ प्राइभेट सेक्टरको सेयर किन्दा राम्रो हुन्छ। आइतबार सेवामूलक काममा लगानी गर्दा राम्रो हुन्छ, शुक्रबार म्यानुफ्याक्चरिङ कम्पनीहरू, नयाँ उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्दा राम्रो हुन्छ। विदेशमा पनि सेयर किन्नुहुन्छ, त्यसो भएका कारणले गर्दा हामीले यी बारहरू छुट्याउँछौँ। शनिबार सेयर बजारमा लगानी नगर्नुहोला विदेशमा रहने साथीहरूले। र यो महिनामा धातुसँग जोडिएको, फलामसँग जोडिएको, ग्याजेट्सहरूसँग जोडिएको सेयर बजारमा वा अन्य स्थानमा लगानी नगर्दा नै राम्रो रहन्छ, डुब्न सक्छ, फस्न सक्छ, यसरी बताएको छ। र हामीले यो सेयर बजारको कुराहरू भनिरहेका हुन्छौँ, तपाईँले सुनिरहनु भएको छ र यसलाई मनन गरेर तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा अथवा व्यक्तिगत रूपमा वाट्सएपमा म्यासेज छोड्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। हामी यसलाई अझ बढी अध्ययन अनुसन्धान गर्दै गर्दै राख्दै अगाडि बढ्ने प्रयासमा रहेका छौँ।
यो रह्यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्, तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।